केटी मान्छेहरूलाई कस्तो हुँदो रहेछ भने अब दिनभरि काम गरेर गयो, बेलुका घर गएर खाना पकाउनै पर्यो, बच्चा हेर्नै पर्यो, त्यो पनि एउटा हुँदो रहेछ। अनि कतिपय केसेसहरूमा चाहिँ अरूले नगरे पनि आफैमा त्यो प्रेसर हुँदो रहेछ, ओहो बच्चा छ, बच्चा हेर्नुपर्छ भन्ने प्रेसर हुँदो रहेछ। त्यो चाहिँ आफूले पनि ब्यालेन्स गर्न सिक्नुपर्छ, कसरी गर्ने त भनेर। हामीले गर्न नसक्ने भन्ने के पनि कुरा छैन। केटी मान्छेहरूले बुझ्नुपर्ने चाहिँ अब बच्चैदेखि हामी तिमी केटी मान्छे भएर यस्तो गर्ने भन्ने वर्ड्सहरू सुन्दै आइरहेको। मेरो छोरीले अहिले पनि सुन्छ कतिपय ठाउँमा, तिमी त छोरी मान्छे हो, कति यति चलिरहेको भन्ने, एकदमै चल्छ मेरो, कस्तो केटा बच्चा जस्तै चल्ने भन्ने पनि हुन्छ। तिमी छोरी मान्छे भएर कति चल्या भन्ने पनि हुन्छ। अब ऊ सानी छ, उसले बुझ्दैन त्यो कुरा। मलाई चाहिँ स्ट्राइक हुन्छ, ए के भन्यो मेरो बच्चालाई भन्ने स्ट्राइक हुन्छ। सो त्यो सुन्दा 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 हामीहरू अर्को एउटा चाहिँ कस्तो हुँदो रहेछ भने, can I really do it भन्ने इम्पोस्टर सिन्ड्रोम हुन्छ नि एउटा, मसँग साँच्चीकै नलेज छ त, मैले साँच्चीकै गर्न सक्छु त भन्ने एकदम धेरै हुँदो रहेछ हामीलाई। त्यस्तो हुँदा जसले जे भने पनि हामी गर्न सक्छौँ, त्यो हामीमा भित्र एउटा कन्फिडेन्स चाहिँ ल्याउन एकदमै इम्पोर्टेन्ट छ। सो जसले यो फिल्डको बारेमा सोचिराख्नु भएको छ, आउनुहोस्, we can do it। जसले पनि गर्न सक्छ, यसमा केटा र केटी भन्ने छैन, बुद्धिको खेल हो, हामी सबैजना उत्तिकै बुद्धिमान छौँ, हामी गर्न सक्छौँ।